सेवारो, म हवलदार जो सन्चै हुन्छ, आरामै हुन्छ होला। के छ खबर त? नेपाली जनता हो, नेपाली दाजुभाइ हो, खाडीमा होस् या देशमा होस्, हाम्रो एउटा जात छ, हाम्रो एउटा धर्म छ, हाम्रो एउटा संस्कार छ, हामी नेपाली हो भनेर यो पुर्खाले दिएको चिनो हामीलाई। हामी जुन जातमा जन्मिन्छौँ त्यही जातको मान्छे हो, जुन धर्ममा जन्मिन्छ त्यही धर्मको मान्छे हामी कुरा गर्छौँ। हाम्रो पहिचान हो, हाम्रो भेष हो, हाम्रो भूषा छ, हामी नेपाली हो। तपाईँ घरको झोला बोक्न त भारी हुन्छ तपाईँहरूलाई, र पार्टीको झोला बोक्न सजिलो लाग्छ तपाईँहरूलाई। पार्टीको मान्छे जतिसुकै गल्ती गरे पनि, जेसुकै गरे पनि तपाईँहरूले केही भन्न सक्नुहुन्न। होइन, हजुरबा राम्रो, हजुरबा राम्रो, काका राम्रो त दाजु राम्रो। त्यही पार्टीको मान्छेले हिजो गद्दारी गरेको, त्यही पार्टीको मान्छेको घरमा हिजो पैसा जडेको, त्यही पार्टीको मान्छेले हिजो नानाथरी गरेको, त्यही पार्टीको मान्छेले हिजो नेपाली नागरिकता बेचेको, त्यही पार्टीको मान्छेले हिजो विदेशीको धन पैसा खाएर ल्याएर नेपालमा थुपारिदिएको। अझै तपाईँ भन्नुहुन्छ त्यो पार्टीको मान्छे मलाई राम्रो राम्रो रे, त्यसले घुस खाएको छैन, अरू जस्तो त्यसले घुस खाएको छैन। त्यही पार्टीको मान्छेको आज मन्त्री हुँदाखेरि 10 ठाउँमा घर बनाएको छ। अझै तपाईँले भन्नुहुन्छ उसले केही गरेको छैन। होइन, उसले घुस खाएको छैन, उसले नेपालीको नाताले, नेपालको साइनो सम्बन्धले, नेपालीको कारणले ऊ आज राम्रो मान्छे रे। झोला बोक्नु तर झोले नहुनु, गलतलाई गलत, सहीलाई सही भन्न सक्नु होइन र? हाम्रो जात छ, हाम्रो धर्म छ, हाम्रो संस्कार छ, हाम्रो संस्कृति छ। खोइ त नेपालीको संस्कृति कसले बेचिदियो र किन बेच्यो? र नेपाली जनताले फेरि त्यसैलाई किन भोट दिन्छ? कारण एक छाक मासु भात र एक गिलास रक्सीको लागि हो? होइन नि। नेपाली जनताले खाइरहेछ, पचाइरहेछ। केही बुद्धिले गर्दा, केही विवेकले गर्दा हामी आज बिग्रेको हो। कम्तीमा नेपाल एयरपोर्टमा महिनामा 10 देखि 15वटा बाकस जान्छ। सब किसानको छोरा हो, कसै कुनै भिआइपीको छोरो होइन। खोइ त नेपाली जनताले बुझेको। तपाईँ देशमा बस्नुहुन्छ, विदेशमा बस्नुहुन्छ, त्यसमा मतलब छैन। मतलब एउटै कुरा राख्नु, हाम्रो देश हो, हाम्रो पहिचान हो, हाम्रो जात हो, हाम्रो धर्म हो, योसँग मतलब राख्नु। विदेशमा के भयो, कोसँग को जुध्यो, कोसँग को हार्यो, कसले कहाँ के हो, त्योसँग मतलब छैन। हाम्रो देश, हाम्रो पहिचान, हाम्रो जात हुनुपर्छ। हामी नेपाली हो, हाम्रो देश नेपाल हो, यो हुनुपर्छ। राजा नै सबको साझा हो। राजा हुँदाखेरिको देश र राजा नभएको देश। घरमा एकजना गार्जियन हुन्छ घर चलाउनको लागि। घरमा 5 जनाको परिवार होस्, 10 जनाको परिवार होस्, 100 जनाको परिवार होस्, घरमा एकजना गार्जियन हुन्छ, जसले गार्जियन सबैलाई रेखदेख गर्न सकिन्छ, सबैलाई सम्झाउन सकिन्छ, सबैको विचार लिन सकिन्छ। त्यस्तै थियो हाम्रो देशमा नेपालमा राजा। राजा गइसकेपछि र राजा गइसकेपछिको देश र राजा जुन दिन नेपालमा थियो त्यो दिनको देश सम्झिनु एकचोटि आफै। जातको कुरा नगर्नु, धर्मको कुरा नगर्नु अहिलेको जमानामा, अहिलेको समयमा। त्यो नेपालीसँग मैले भन्न चाहेँ, दाजु पर्नुहुन्छ कि भाइ पर्नुहुन्छ, बहिनी पर्नुहुन्छ कि दिदी पर्नुहुन्छ, आमा कि बुबा, एउटा जात हुन्छ, एउटा धर्म हुन्छ, एउटा पहिचान हुन्छ। त्यो मान्छे बाँचुन्जेल र मान्छे मरिसकेपछि पनि काम दिन्छ त्यो पहिचान। एक दिनको बाइकमा चढ्दैमा, एक दिन श्रमदान गर्दैमा र एक दिन कसैको काम सघाउँदैमा विदेशीको गुलाम हुनु छैन। मलाई मेरो जात चाहिन्छ, मेरो धर्म चाहिन्छ, मेरो पहिचान चाहिन्छ, मलाई मेरो राजा चाहिन्छ। म राजाको पालामा जन्मेको मान्छे, म राजाको पालामा मर्छु। म जुन धर्ममा जन्मिन्छु त्यही धर्ममा मर्छु, मर्न चाहन्छु। म जुन धर्म संस्कारमा हुर्केछु मलाई त्यही संस्कार चाहिन्छ। जातको कुरा नगर, पहिचानको कुरा नगर, होइन बहिनी। मलाई जात पनि चाहिन्छ, पहिचान पनि चाहिन्छ, धर्म पनि चाहिन्छ र मेरो देश पनि चाहिन्छ मलाई। नागरिकता बेचेको फिर्ता हुनुपर्छ, नागरिकता बेचेको खारिज हुनुपर्छ, विदेशीबाट ल्याएको धर्म खारिज हुनुपर्छ। अनि कुन धर्म कुरा, के कुरा गरेको बहिनी तिमीले? किन गरेको? कसको इसारामा गरेको? कि 2 दिन श्रमदान गर्दैमा देश बन्ने हो र? श्रमदान गर्नको लागि सबैलाई अनुमति हुनु परेन र? कि एकजनाले गर्दा देश बन्छ? के त्यही देश बनाउने मान्छे हिजो प्रधानमन्त्री मलाई चाहियो, म बन्छु, म बन्छु भन्ने मान्छे एकचोटि उसको मुखबाट निस्क्यो कि आन्दोलनमा मरेका भाइ बहिनीहरूको परिवारको मान्छेलाई एकजना सरकारमा राख्नुपर्छ भनेर? या तिम्रो मुखबाट निस्क्यो? हिजो अस्ति आन्दोलन हुँदाखेरि मान्छे मर्यो, मर्नुमा जुन मान्छे मर्यो त्यसको परिवारको मान्छे त कोही इन्जिनियर होला, कोही डक्टर होला, या कोही किसान होला।
तिमीहरू मध्ये या कोही म प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु, म बन्छु भन्ने मध्ये कोही कसैको मुखबाट निस्कियो कि भाइ बहिनी मरेको परिवारकोबाट पनि लिनुपर्छ भनेर? निस्किएन। सबैको मुखबाट एउटै कुरा आयो कि म कि म कि म कि म। किन? स्वार्थ छैन तिमीहरूको? मलाई जात चाहिँदैन भन्ने, मलाई धर्म चाहिँदैन भन्ने तिमीहरूको सबको स्वार्थ हो। तिमी मर्दा मर, बाँच्दा बाँच, मलाई म घन्टा फरक पर्दैन जाठाहरू। मैले गर्नुपर्छ, मै खानुपर्छ भन्ने तिमीहरूको पहिचान हो। त्यस्तो स्वार्थमा अहिलेको नेपाली तिमीहरू। तिमीलाई जात चाहिँदैन, धर्म चाहिँदैन, पहिचान चाहिँदैन, तर मलाई चाहिन्छ, मेरो देश चाहिन्छ, मलाई मेरो जात चाहिन्छ, मेरो धर्म चाहिन्छ, मेरो पहिचान चाहिन्छ, मलाई मेरो राजा चाहिन्छ। हस्, तिमी जात चाहिँदैन, बाहिरतिर गएर बस, बाहिर जाऊ, नेपाली नागरिकता त्याग, यतिको त्यागी छ तिमी पनि त्याग, जाऊ विदेशमा बस त्यहीँ। तर मलाई मेरो देश चाहिन्छ, मलाई मेरो राजा चाहिन्छ, मलाई मेरो धर्म चाहिन्छ, मलाई मेरो पहिचान चाहिन्छ। जात, धर्म र पहिचान, मेरो देश, मेरो राजा नेपालमा नआइन्जेलसम्म नेपालमा सुख छैन, शान्ति छैन। यो देश भनेको ऋषिमुनिको देश हो, यो देश भनेको बुद्ध जन्मेको देश हो, यो देश भनेको किराँतको देश हो। विदेशीलाई दिएको नागरिकता खारिज गर, विदेशीलाई दिएको विदेशबाट आएको धर्म खारिज गर। बोल्न सक्छौ? बोल्न सक्दैनौ भने मुख टालेर बस्नु र बोल। आज होस् या भोलि होस् तिमी बोल्नुपर्छ। म बोल्छु, तिमी बोल, अरूले पनि बोल्छ। यो मेरो देश हो, मेरो पुर्खाले अर्जेको देश हो, मेरो बाउबाजेले अर्जेको देश हो। मलाई मेरो जात चाहिन्छ, मेरो धर्म चाहिन्छ, मेरो पहिचान चाहिन्छ। मन्त्री बन्नु ठुलो कुरा होइन, देश चलाउनु ठुलो कुरा हो। मन्त्री बनेर पनि केही हुँदैन। म प्रधानमन्त्री खान्छु, म गर्छु भने ठुलो कुरा होइन, तर देश बनाउनु ठुलो कुरा हो। मलाई मेरो जात चाहिन्छ, मेरो धर्म चाहिन्छ, मेरो पहिचान चाहिन्छ, मलाई मेरो राजा चाहिन्छ। हस्, जय पाथिभरा।